अब बालेन बिचरा नहुने मान्छे होइन नि, हुने मान्छे हुन्। अब अहिले पेलम पेलामा परे होला नि कि जस्तो लाग्छ मलाई। तर मान्छे हेर्दाखेरिमा अब यहाँ सबैजनाले सबैको कुरा सुन्दा नेतामा कि केपी ओली कि चाहिँ बालेन शाह भन्छन् होइन। अब त्यो चाहिँ उहाँले गरौँ भने सबै कुरा सक्नुहुन्छ नि। जस्तो अब रोजगारको लागि उहाँले चाहिँ अहिले भनौँ न एउटा जनताले केही सुविधा पाथे, अझ पनि हर वर्षको अरबौँ रुपियाँको लगानी गर्न बालेनले सक्नुहुन्छ नि। त्यो जनतालाई लाएर विभिन्न करका पैसाहरू छन्, ती करका पैसाहरूले जनतालाई चाहिँ अलिकति राहत दिन सक्ने अवस्था चाहिँ छ। सायद त्योबाट नभएर हो कि होइन। त्यसो भए हुनाले अब बालेन भनेको त अब एउटा काठमाडौँ नगरपालिकाको प्रमुखको हिसाबले अब यो नेपाल सरकार नै प्रमुख अतिथि हुन्छ, बालेन शाहको अध्यक्षता हुन्छ। त्यसो भए हुनाले उहाँले गरौँ भने विभिन्न मन्त्रालयमा गएर रकमहरूको व्यवस्था पनि गरिदिन सक्नुहुन्छ। त्यहाँमाथि अब सरकारले छुट्टै व्यवस्था हुन्छ, नगरपालिकाले गर्नुपर्ने छुट्टै व्यवस्थाहरू छन्, ती व्यवस्थाहरू पनि उहाँले गर्नुपर्छ। रकम फिरेज हुन त हुँदैन नि त। ती रकमहरू नेपाल सबै अब हाम्रो यो 56-57 नगरपालिकामध्ये यो चाहिँ प्रमुख नगरपालिका हो। यहाँ आय स्रोत धेरै छ। यो आय स्रोतलाई चाहिँ भनौँ न गर्नु हो भने, म्यानेजमेन्ट गर्ने हो भने सबै कुराको राम्रो हुन्छ। त्यो उहाँले के सोचेको छ त्यो कुरा मलाई थाहा छैन। सिङ्गो नगरपालिका अध्यक्षलाई मात्र पनि भन्दिनँ म, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यहरू जुन हुनुहुन्छ उहाँहरूले नै यो कुराहरू सोच्न सक्नुपर्ने हो। सोच्यो भने केही हुन्छ। नेपालको काठमाडौँको यो नगरपालिका भनेको यो चाहिँ नि हामीले देख्दाखेरिमा नेपाल सरकार को मातहतमा छ नि त। यो नेपाल सरकारले उनीहरूले भनेपछि नेपाल सरकारले केही अझ बढी गरिदिन सक्छ। त्यसो भए हुनाले त्यो गर्नुपर्ने हो। अब हेरौँ के गर्छ। अब चित्त बुझाउन त गाह्रो छ होइन, तैपनि अब अहिलेको अवस्था हेर्दा सबैभन्दा कहाली लाग्दो अवस्था भनेको अब अहिले चाहिँ नि भनौँ यताबाट एयरपोर्ट गयो भने सबै फेटा गुतेर रातो टिका लगाएर प्रस्थान गरिरहेका छन्, मुहार मलिन छ होइन, बाबुआमा त्यहाँबाट फर्केका छन्। अब त्यस्तै अवसर त्यहाँबाट फर्केर पशुपतिमा आएर हेऱ्यो भने उहाँबाट आएका लासहरू कायल लाग्दो छ, कति पीडाहरू छ, घरमा बालक बच्चाहरू श्रीमती छोडेर गएका ती मान्छेहरू भेट हुन्छ कि हुँदैन भन्ने अवस्था छ। त्यसो भए हुनाले यो कुराहरू अलिकति विचारै गर्नुपर्ने हो। अब यो कुरा निकायमा सुनवाईको लागि तपाईँहरूले पनि अलिकति केही पहल त गरिदिनु पर्यो नि, परेन? तपाईँहरू कुन उसबाट भोलि उ गरिरहनु भएको छ अहिले होइन? हजुर, न्युज नेपाल हो।
न्युज नेपाल आयो जस्तो।
त्यसो भए हुनाले अब यो कुरा यस्तै हो।
न्युज नेपाल एचडी रहेछ।
अब अहिले आधा चाहिँ मलाई लाग्छ सरकारको जिम्मामा छ, सरकारले गर्यो भने हुन्छ।